नारीहरूलाई पनि यही भन्न चाहन्छु, यदि तपाईँहरूमाथि यस्तो खालको कुप्रभाव कतैबाट पनि हुन्छ भने तपाईँले त्यसको शेष गरेको हुनुपर्छ, तपाईँले शेष गरेको हुनुपर्छ। त्यसको आवाज हामी निकाल्न तयारी छौँ। शेष गर्नुपर्छ। त्यस्तो त्यस्तो बदमासखोरहरूलाई हामीले कतै पनि बाँच्न दिनु हुँदैन। यो संसारबाट उसलाई त्याग्नु सक्नुपर्छ। त्यो हाम्रो एउटा कदम हामीले चालेको हुनुपर्छ। वीर गोर्खा च्यानलबाट जुन कार्यक्रम यहाँ निरपानीमा हुन गइरहेको छ, यो कार्यक्रममा उपस्थित सम्पूर्ण साना नानीहरू, शिक्षक शिक्षिका र यस गाउँ भेगका सम्पूर्ण महानुभाव, र आज बडा दुःखको कुरो छ, नारी यस्तो शक्ति हो जो शक्ति यदि उसले आफ्नो प्रयोग गर्नु पर्यो भने संसारमा केही पनि नरहेको पनि तपाईँ हामीसँग प्रमाण छ। र म आज तपाईँहरूलाई पनि यही भन्न चाहन्छु, नारीहरूलाई पनि यही भन्न चाहन्छु, यदि तपाईँहरूमाथि यस्तो खालको कुप्रभाव कतैबाट पनि हुन्छ भने तपाईँले त्यसको शेष गरेको हुनुपर्छ, तपाईँले शेष गरेको हुनुपर्छ। त्यसको आवाज हामी निकाल्न तयारी छौँ। शेष गर्नुपर्छ। त्यस्तो त्यस्तो बदमासखोरहरूलाई हामीले कतै पनि बाँच्न दिनु हुँदैन। यो संसारबाट उसलाई त्याग्नु सक्नुपर्छ। त्यो हाम्रो एउटा कदम हामीले चालेको हुनुपर्छ। र यो तपाईँहरूले एकदम छिटो तपाईँहरूले कतै न कतै आवाज छिटो निकाल्नुपर्छ। र त्यति बेला नै तपाईँहरूले, म त भन्छु, त्यति बेला नै समाप्त गरेर त्यति बेला तपाईँको हातमा तरवार लिएर यो समाज, यो भूमिमा तपाईँ उभिएको हुनुपर्छ। तपाईँलाई मेरो तर्फबाट आशीर्वाद, तपाईँहरूलाई, नारीहरूलाई, तपाईँहरूकोमा त्यो शक्ति तपाईँहरूकोमा प्रदान भएको हुनुपर्छ। तपाईँहरू देख्दै पनि नै पुरुषहरू डराएको हुनुपर्छ। तपाईँहरू देख्दाखेरि पुरुषहरू डराएको हुनुपर्छ। त्यो शक्ति तपाईँहरूमा छ, तपाईँहरूमा छ। तपाईँहरूको त्यो आवाज, तपाईँको आवाज, तपाईँको नजर देख्दाखेरि त्यो पुरुषहरू डराएको हुनुपर्छ। त्यो शक्ति तपाईँहरूले उत्पत्ति गर्नु सक्नुपर्छ। मेरो तपाईँहरूलाई अनुरोध छ तपाईँहरूलाई। र आज पुरुष, स्त्री, नारी, नारी पुरुष दुईटा पाटाको चक्का हो भन्ने कुरा पनि हामी थाहा छ। दुईटा पाटाको चक्का मात्रै हुन्छ, गाडी चलाउनुको लागि दुईटा चक्का चाहिन्छ। तर आज जुन प्रकारको अत्याचार हुँदैछ, सरकार पनि चुप्प लागेर बसेको छ। यहाँ सरकारले कुनै प्रकारको आवाज दिएको छैन। जानी जानी षड्यन्त्र भएर मरिएको छ नानी हाम्रो, जानी जानी षड्यन्त्र भएको छ यहाँ। आज नानीको यहाँ मृत्यु भएको पनि प्राय प्राय हप्ता दिन बितेर गयो। त्यसको कतैबाट यसको कुनै प्रकारको परिणाम हामीलाई हाम्रो समक्ष आएको छैन। तर हामीले अब यो आवाजलाई बुलन्द गर्नुपर्छ। तपाईँहरू सबैलाई मेरो अनुरोध छ, किनभने हामी जति पनि नारीहरू छौँ, आज तपाईँ हामी नबोल्दाखेरि, तपाईँहरूको आवाज ननिक्लिँदाखेरि आज यो काण्ड भइरहेको छ। यदि तपाईँहरूकोमा आवाज निक्लिन्छ भने यो काण्ड हुन सक्दैन। म तपाईँहरूलाई अनुरोध गर्छु र तपाईँहरू सबैलाई मेरो अनुरोध छ, यसरी वीर गोर्खाले जुन प्रकारको आज यो कार्यक्रम निकाल्नुभयो, तपाईँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यस्तो अत्याचार र घोरको प्रतिवाद तपाईँहरूले सधैँभरि गरिरहोस् र सधैँभरि नै यसको आवाज उठिरहोस्, तपाईँहरूको यो च्यानल माथि उठिरहोस् भन्ने म तपाईँहरूलाई पनि अनुरोध गर्दै मेरो वक्तव्यलाई म यहीँ समाप्त गर्छु। धन्यवाद। जय गोर्खा!